नमस्ते, हामी आज शनिबारको दिन अर्घाभगवती मन्दिरको दर्शन गर्न आयौँ र यहाँ अर्घा दरबार पुनर्निर्माण भइरहेको रहेछ। र अहिले म त अर्घाखाँची पहिलो पटक अनि हाम्रो लोकेन्द्र सर नृत्य निर्देशक हुनुहुन्छ र हामी एउटा सांस्कृतिक अभियानकै क्रममा अर्घाखाँची थियौँ। त्यो बेलामा हामी यहाँ दर्शन गर्न आयौँ र मलाई यहाँ आउने बित्तिकै एउटा ऐतिहासिक कुराहरू देख्ने अवसर प्राप्त गरेँ मैले। र यो हाम्रो परम्परागत मन्दिर दरबारहरू रहेछ। अनि यहाँको लोकेन्द्र सरको अब यहीँ पुर्खाहरू धेरै पुस्ताहरू भएको कारणले उहाँ यहाँको एउटा राज परिवारकै मान्छे भन्ने कुराहरू मैले सुनिरहेको छु होइन।
दरबारसँग सम्बन्ध।
त्यसले गर्दा केही कुराहरू हजुरले हामीलाई यसो बताइदिनु भनेर मैले जिज्ञासा।
अर्घा भगवती मन्दिर भन्ने कुन के को पूजा हुन्छ थाहा भइहाल्यो यहाँलाई होइन। खास गरिकन यो शक्तिपीठ हो।
शक्तिपीठ।
यहाँको र हाम्रो गोर्खाको पूजाआजा एउटै एउटै हो भन्ने मैले सुन्थेँ र म दुई चारचोटि कर्ता भएर राजा भएर बस्ने अवसर पाएको थिएँ। म राजा हुँदाखेरि हाम्रो गद्दी यो झ्याल थियो, यो झ्यालमा हाम्रो गद्दी थियो, यहाँबाट प्रजा हेर्ने भन्ने हुन्थ्यो।
ए ए यो अर्घा, यो अर्घा।
यहाँनिर आसन छ हाम्रो बस्ने, यो अर्घा यो दरबार हो, यो दरबारको यो झेल थियौँ, त्यहाँ हाम्रो आसन थियो। त्यहाँ बसेर हामीले यो यतापट्टि प्रजाहरूलाई हेर्ने, बिरालोमा हेर्ने त्यस्तो हेर्ने। त्यो मैले अब मेरा भाइ पहिला जस्तो त भएन होला, तर चाहिँ फिलिङ चाहिँ मलाई अहिले म यो ठाउँको राजा हुँ भन्ने फिलिङ, म अन्तिम राजा हो यो। त्यसपछि हामीले सञ्चार समितिलाई जिम्मा दियौँ यो चलाउन। अनि त्यति बेला हाम्रो बुवाहरूको पाला, हाम्रो पालामा हामी यहाँ आएर पूजा गर्ने पाठ गर्ने हुन्थ्यौँ। अब यसको भन्दा भन्दै 15 दिनसम्म आफ्नो आफ्नो विधिपूर्वक यहाँ पूजाआजा हुन्छ र यहाँ यति महिमा छ। मान्छेहरू यसको वरिपरिका जिल्ला जस्तै प्युठान, रोल्पा, रुकुम, दाङ, सल्यान यो भागको मान्छेहरू यहाँ आस्थाको रूपमा आउनुहुन्छ र विदेश जाँदा आउँदा भाकल गर्ने, उहाँहरूले आउँदा खुवा लिएर आउने, त्यहाँ बोली चर्चा बोलीको हुन्छ। त्यो मात्रै नभएर सबभन्दा एउटा त खुसीको कुरो त एकदम के छ भने यत्रो ठाउँमा मैले अहिलेसम्म अर्घाको मेलामा यति मान्छे अहिलेसम्म कहीँ देखाएको छैन। यति मान्छे जम्मा आउँथ्यो त्यति बेला, तर त्यो मेला राजनीतिले खाइदियो। माओवादी कालमा त्यो मेला खाइयो, लडाइँ हुने के हुने, त्यो मेला चाहिँ हाम्रो राजनीतिक दलहरूले खाइदिए। मेरै पालामा त्यो अन्तिमचोटि मैले चाहिँ भनेको थिएँ, यिनीहरूले यो दरबारलाई जब यो हाम्रो यो कोर्टलाई अफिस भनेर त्यहाँ झन्डा टाँगे, त्यसपछि हामीले छोड्यौँ। त्यो अफिस पनि बनाएर राजनीतिहरूले यो चाहिँ खाइसकेका थिए, फेरि यसको पुनर्जीवन पाएको छ है।
यो त अब दैविक शक्ति भएको ठाउँमा त अब कसैले पनि आक्रमण गर्न सक्दैन होइन।
खाइसकेका थिए सर।
मलाई पनि एकदमै आनन्द लाग्यो यहाँ छिर्ने बित्तिकै त्यो छुट्टै खालको एउटा भनौँ न भाइब्रेसन आयो होइन।
भाइब्रेसन आयो होला नि त।
अब हामी भगवान्प्रति अलिक बढी नै विश्वास गर्छौँ र अर्घाभगवती मन्दिर सुपा देउराली हुँदै होइन हामी यहाँसम्म आउँदाखेरि धेरै पर्यटकहरू पनि यहाँ आउनुहुँदैछ, बाटोमा हामीले भेट पनि भयो र यो एकदमै दर्शन गर्न घुम्न
शक्तिपीठ हो। बाहिरको जिल्लाको मान्छे त्यो सुपा देउराली ठाउँ त्यहाँसम्म आउँछ, त्यहाँबाट यहाँ तान्ने पोलिसी छैन कि हामीसँग।
आउनुहुन्छ। अब यहाँ आउनको लागि बाटोघाटो र अनि
बाटो पनि छ, सुनेसम्म पनि छ बाटो पनि, हेर्नुभयो नि बाटो पनि छ, तर पोलिसी छैन।
विभिन्न व्यवस्थापनहरू गरिदिन अब के अरे होटेलहरू होइन, लजहरू सबै कुराहरू बनाइदियो।
त्यो बाहिरी देशको जस्तै इन्डियाबाट मान्छे धेरै आउँछ यहाँ, त्यो इन्डियाबाट आउने मान्छे यहाँसम्म ल्याउनको लागि त जिल्लासँग पोलिसी नै छैन। यहाँको सरकार समितिले यो दरबार देख्नुभयो नि अहिले, त्यो त जराबाट फालेको पुनर्निर्माण गर्नुपर्छ। यो त पुरा ऊ हाल्नु पिल्लर हालेर गराउनु पर्ने हो नि, यो जराबाट फाल्यो त उस्तै उस्तै बनेछ। तर अब उयो पनि भयो नि, बा मरेसी बा जस्तो अर्को को हुन्छ र?
हो, एकदम राम्रो ठाउँ, एकदमै एकदमै शक्तिशाली ठाउँ छ यहाँ।
त्यो पुनर्निर्माण गर्ने ठाउँमा यस्तो बनाएको छ यिनीहरूले।
एकदमै प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो क्षेत्र वरिपरि हेर्दाखेरि एकदमै अचम्मैको एउटा स्वर्ग जस्तो ठाउँमा आएको फिलिङ भइरहेको छ। र सबैलाई अर्घाभगवती मन्दिर आउनुभयो भने तपाईँहरूले साँच्चै म ठिकै ठाउँमा गएछु भन्ने लाग्छ। मलाई पनि एकदमै त्यस्तो लागिरहेछ। हस् त,
हामीसँग यति बेला हामीलाई यसको लागि थोरै
अलि पाउन यताको सिन।
सहजीकरण गरिदिनु भएको छ। हेमराज सर हुनुहुन्छ। हेमराज सर नमस्कार। उहाँले हामीलाई सहजीकरण गर्दा उहाँलाई धेरै धेरै कुरा जानकारी छ। उहाँलाई के सोध्नुहुन्छ सोध्नुहोस्, उहाँलाई धेरै कुरा यो बारेमा धेरै कुरा जानकारी छ।
सरलाई भेट्ने बित्तिकै मैले होइन पहिलोचोटि भेटेँ, तर मैले धेरै वर्ष अगाडिदेखि भेटेँ जस्तो मलाई लाग्यो।
हाम्रो पण्डितहरू उहाँ।
त्यो एउटा किसिमको भावना पनि मिल्यो होइन। र यो बारेमा थोरै तपाईँले जाने कुराहरू बताइदिनु नि त।
धेरै कुरा त लोकेन्द्र सरले बताइसक्नु भएको छ।
हजुर।
खास गरेर देवीको उद्गम यहाँ सुरुमा राजा आउँदाखेरि यहाँको सुरुवात यहाँ भएको। यहाँको जिल्ला राई भन्ने मगर राजालाई जितेर उनलाई यहाँबाट विस्थापित गरेर यहाँ सुरुवात भएको। त्यस बेलादेखि अर्घा भगवतीलाई त्यति बेला आउने राजाले भगवती अनि शाह रिजाल अनि ऊ र पण्डितहरूलाई लिएर आउनुभयो, त्यहाँ सुरुवात भएको एउटा कुरा। र यसको चाहिँ अघि उहाँले भने जस्तो सराय नाच भन्ने सुरुवात उद्गम भएको ठाउँ पनि यही हो। हामीले बृहत सत्रमा सराय नाच भन्ने यहाँबाट सुरु भएको। त्यसपछि बिस्तारै अहिले अधिराज्यभरि भइसक्यो सराय नाच। एउटा विशेषता यो हो भने अनि यहाँ भन्ने गरिन्थ्यो कोही अलिक ठुलो भिड देखियो भने ओहो कस्तो अर्घाको पूर्णिमा जस्तो भयो भन्ने चलन पछि छन्, यहाँ जतिको भिड कोही पनि नभएको। र अन्त बाटो मान्छे धेरै हिँडे पनि अर्घा पूर्णिमामा मात्र जस्तो हिँडे खाने मान्छे भनेर भन्ने यस्तो खालको हो। अब अरू विशेषता त उहाँले बताउनु भयो यस्तो।
नयाँ नयाँ चाहिँ त्यो चाहिँ संरचना यो राज कहाँबाट भयो सर?
मैले थोरै जोडेँ एउटा कुरा।
यो नयाँ संरचनाको यो चाहिँ कसले गर्यो
हजुर, यो त अब पुरातत्व विभाग अन्तर्गतबाटै सङ्घीय उसबाट सुरुवात भएको बजेट हो। पुरातत्व विभागबाट स्वीकृति नलिकन यसलाई छुन त पाइँदैन, तर उसको स्वीकृति बनाएर सुरुवात भएको। तर मैले यसलाई अर्को चाहिँ भन्न खोजेको कुरा के भने यसको इतिहासको कुरा गर्दाखेरि धेरै पुरानो र मेनली जुन गुठी छ नि, यहाँको जस्तो ठुलो गुठी र व्यवस्थापन सायद नेपालमै कुनै पनि मन्दिरमा छैन जस्तो लाग्छ। एउटा सानो फुल बत्ती कोइला लिनको निम्ति पनि जग्गा गुठी छन् सबै त्यस्तो किसिमको राम्रै छैन।
सर? घन्टा बजाउनु त यो घन्टाको सबभन्दा पुरानो घन्टा हो यो। ल मैले किन बजाउन लगाएँ होला? राजाको हामीले चढाएको घन्टा रहेछ क्या यो त्यति बेला।
अनि अर्को मैले थप यहाँको गुठीको बारेमा थप्दैछु। यो गुठी यति धेरै गुठी हो कि